यस्तो कष्टकर यात्रामा हाम्रो आदरणीय सीताराम कटेल तपाईँ सबैको प्यारो धुर्मुस हुनुहुन्छ।
अब आदरणीय धुर्मुस दाइ बस्ती निर्माणको एउटा अग्रज व्यक्तित्व पनि विभिन्न बस्ती निर्माण सम्पन्न गरिसकेको छ फाउन्डेसनले। त्यहाँ तत्काललाई केही वासस्थान बनाउन सकिन्छ कि भनेर परामर्श गर्न, बुझ्न र केही पीडामा मलम लगाउन हामी जाँदैछौँ।
हामी चनौटे बजार सिन्धुपाल्चोकमा रहेका छौँ। अब यो बाढी पहिरोले अत्यन्तै प्रभावित र अत्यन्तै क्षति पुर्याए पछाडि तत्काललाई बसोबास र तत्काललाई चाहिँ राहतका कार्यक्रम सँगसँगै अब दीर्घकालीन रूपमा यहाँ रहेका थुप्रै बासिन्दाहरूका लागि धेरै घरहरू जो एकदमै जोखिममा रहेको देखियो। त्यो घरहरूलाई चाहिँ कसरी अब बचाउन सकिन्छ?
हामी सिन्धुपाल्चोक चनौटी बजारमा छौँ। निरन्तर रूपमा सहयोगी कसरी बन्न सक्छौँ, यो पीडामा कसरी हामीले पनि मलम लगाउन सक्छौँ, कसरी सिन्धुपाल्चोकवासीहरूको मनमा परेको पीडा, वास्तवमै परेको पीडालाई कम गर्न सक्छौँ भन्ने कुरामा हामी हरेक समय चिन्तित छौँ।
प्रकृतिको खेल, हुने हार दैव नटार, भइपरि आउने विपत्तिलाई कसले टार्न सक्छ र? तर पनि विपत्ति आइलाग्यो भन्दैमा हातै बाँधेर बस्न मन पनि कसको हुन्छ र? कसरी हुन्छ, के गरी हुन्छ र कताबाट हुन्छ उक्त समस्यालाई मलम लगाउँदै समाधानतर्फ लैजानको निम्ति निरन्तर लागि परिरहने एक व्यक्तित्वको नाम हो सीताराम कटेल धुर्मुस।
यहाँ खोला तपाईँ हेर्दाखेरि जब एउटा खोलाबाट सुरु गरेको देखिन्छ। यो खोलाबाट खोलाभन्दा पनि झन्डै 50-60 मिटर पर चाहिँ खोला थियो। अहिले खोला यहाँ आइपुग्यो। भनेपछि त्यो माथि ढुङ्गामा ढुङ्गाको प्रेसर बिग्रियो नि त, ढुङ्गा भत्कियो जस्तो भयो। अहिले समस्या के हो भने कुनै एउटा खोला
पक्कै पनि दर्शकवृन्द, समाजसेवाको पर्यायवाची नाम सीताराम कटेलको बारेमा हामीले धेरै बोलिरहनु पर्ने पनि आवश्यकता छैन। तर पनि उहाँले चाल्नुभएका हरेक काम नमुना बस्ती निर्माणदेखि लिएर अन्तर्राष्ट्रिय गौतम बुद्ध रङ्गशाला निर्माणका लागि उहाँ अनेक बाधा अडचनका बावजुद पनि अहोरात्र खटिरहनु भएको छ। हालसालै सिन्धुपाल्चोक जिल्लामा जुन प्राकृतिक प्रकोपको विपत्ति आइलाग्यो, जसले गर्दा स्थानीयहरूले धेरै जनधनको क्षति बेहोर्नु पर्यो। सिङ्गो राष्ट्र नै एउटा पीडाको माहौलमा पर्यो।
बन्डलिङ गर्न, अनि त्यो बन्डलिङ गरेर चाहिँ त्यो एक्सकाभेटरले वा चाहिँ हेलिकप्टरले चाहिँ लगेर त्यहाँ राखिदिने हो भने त्यो ब्लक हुन्छ। त्यो ब्लक भइसकेपछि हामीलाई त टेन्सन भएन नि। अनि तत्काल बस्ती भन्ने कुरा त्यो हो। अब यहाँ अरू चाहिँ अब खालि राहत साहत मान्छेलाई बस्ती गर्ने कुरा हो। यहाँ हामीले बचाउन।
स्वास्थ्य मन्त्रालयका त्यसै गरी स्वास्थ्य जानकारीका लागि खिचिरहेको यही ढुङ्गा अब कसैले बचाएको यहाँ जानकारी हामी यहाँ बसेर खिचिरहेको ठाउँ पनि एकदम अति रिस्की, रिस्क सहितको भएको जानकारी।
एकातिर कोभिड-19 को त्रास, अर्कोतिर बाढी पहिरो, सोच्दा पनि कसको मन दुखी नहोला। हो, सीताराम कटेल धुर्मुसले पनि आफ्नो मन सम्हाल्न सकेनन्। त्यसैले उनी लगायत चर्चित हास्य टेली श्रृङ्खला सक्किगोनीको टिम, सामाजिक अभियन्ता अर्जुन भूषाल लगायतको समूह बाढीले ध्वस्त भएको सिन्धुपाल्चोकको हेलम्बुमा स्थलगत भ्रमण गरी त्यहाँको वस्तुस्थितिबारे बुझी विस्थापित सम्पूर्णको लागि घाँस बाँस लगायत राहतको सामग्रीहरू उपलब्ध गराएका छन्। दुःख पीडा जो कोहीलाई जतिखेर पनि पर्न सक्छ। कसैको पनि दुःख पीडा देख्न नसक्ने यस्ता महान सोच भएका व्यक्तिहरूलाई सधैँ भगवान पनि दाहिना रहुन्।
ब्यालेन्समा आयो। होइन, हामी पनि ब्यालेन्समा आयौँ। अब शरीर पनि हल्लिएर एक एडजस्ट भइसक्यो।
यसरी हामी जाँदैछौँ। बाढी तपाईँले देख्न सक्नुहुन्छ है।
जे होस्, सेवा गर्न जाँदैछौँ।
दुई शब्द बाढी पहिरो पीडितका लागि हिँडेको हो। यो विपदमा सबैजना जुट्नुपर्छ। अब जोड्नुहोस् कति शब्द हो।
हुनेले नहुनेलाई सहयोग गरौँ,
त्यही मानवीय धर्म निर्वाह
अहिले चाहिँ नि यस्तै
निर्वाह गरौँ।
यो पछाडिको यात्रा हो हाम्रो सकभर यहाँ
कष्टकरमा
यस्तो कष्टकर यात्रामा हाम्रो आदरणीय सीताराम कटेल तपाईँ सबैको प्यारो धुर्मुस हुनुहुन्छ। अनि यतापट्टि अर्जुन भूषाल हुनुहुन्छ, सबैको प्यारो अर्जुन भूषाल, अर्जुन भाइ।
मेरो दाई भगवान् राष्ट्रको सपनालाई
त्यसै गरी उतापट्टि एकदम विशाल छाती भएका, अत्यन्तै विशाल, नाम पनि विशाल, काम पनि विशाल। यता अब हाम्रो जिग्री ब्रो हुनुहुन्छ होइन, हजुर, हल्का टाइप्सको यात्रा छ।
ब्रोहरूका पनि ब्रो।
अनि यो चाहिँ यस्तो यात्रा हामी अविस्मरणीय यात्रामा छौँ। यस्तो दुःखद घडी छ। हामी केही सामग्रीहरू पनि बोकेका छौँ छनलाई।
हामी त्यसलाई सम्झिँदाखेरि त सामग्री भन्दा पनि अहिलेको त्यो वस्तुस्थिति बुझेर भावी प्लानिङ के गर्न सकिन्छ। अब आदरणीय धुर्मुस दाइ त बस्ती निर्माणको एउटा अग्रज व्यक्तित्व पनि विभिन्न बस्ती निर्माण सम्पन्न गरिसकेको छ फाउन्डेसनले। त्यहाँ तत्काललाई केही वासस्थान बनाउन सकिन्छ कि भनेर परामर्श गर्न, बुझ्न र केही पीडामा मलम लगाउन हामी जाँदैछौँ। अब पछि बाँकी त उहीँ पुगिसकेपछि हुन्छ।
ठुलो ढुङ्गा छ हाम्रो यहाँ लालढुङ्गा भन्ने, ढुङ्गा पुरै सानो छ।
बजारभित्र पानी छिरेर हामी यहाँ हिँडिरहेको छौँ। हिजो नै बनाएर यहाँ यहाँबाट पुरै भरिने गरी आएको बाढीको प्रारूप कस्तो थियो होला एकचोटि। कसरी गाडी, यसरी गाडी।
ढुङ्गाले गर्दा बस्ती जोगाएछ।
बजारमा 56-57वटा घरहरू यसरी विस्थापित हुनु परेका छन्। यहाँ व्यवसाय
अहिले हामी चनौटे बजार सिन्धुपाल्चोकमा रहेका छौँ। अब यो बाढी पहिरोले अत्यन्तै प्रभावित र अत्यन्तै क्षति पुर्याए पछाडि यहाँ तत्काल राहत र दीर्घकालीन चाहिँ अब बस्ती जोगाउनु पनि पर्ने रहेछ। यहाँ हामीले आएर हेरिसकेपछि तत्काललाई बसोबास र तत्काललाई चाहिँ राहतका कार्यक्रम सँगसँगै अब दीर्घकालीन रूपमा यहाँ रहेका थुप्रै बासिन्दाहरूका लागि धेरै घरहरू चाहिँ एकदमै जोखिममा रहेको देखियो। त्यो घरहरूलाई चाहिँ कसरी अब बचाउन सकिन्छ, सिङ्गो बस्तीलाई यो जोखिममुक्त कसरी बनाउन सकिन्छ भनेर यहाँ सम्बन्धित निकाय, स्थानीय बासिन्दा, त्यसै गरी चाहिँ जिम्मेवार व्यक्तित्वहरूसँग हामी छलफल गरिरहेका छौँ। अब एउटै कुरा लाग्यो कि यहाँनिरको बसेको बस्ती अथवा अब आगामी दिनमा चाहिँ बाढी पहिरोबाट चाहिँ थप क्षति नहुनका लागि दीर्घकालीन योजना बनाउन र तत्काललाई यो चाहिँ बस्ती जोगाउनका लागि के गर्न सकिन्छ त्यो गर्नुपर्छ जस्तो लाग्यो। सबैजनालाई त्यही भन्न चाहन्छु। यहाँ आइएको छ, प्रत्यक्ष आँखाले देख्दा एकदमै मन दुखेको छ, मन रोएको छ। अब यो विपत्ति सबैजना मिलेर हामीले सहयोग गर्नुपर्छ, सबैजना जुट्नुपर्छ। यति बेला चाहिँ एक हुने बेला हो यो। यस्तो बेलामा थप जनधनको क्षति नहोस् भन्नका लागि सबै जिम्मेवार हुनुपर्छ। हामी पनि जिम्मेवार नागरिकको हिसाबले आफ्नो तर्फबाट के योगदान दिन सकिन्छ भनेर हामी छलफलमा छौँ। म सबैजनालाई त्यही भन्न चाहन्छु। आगामी दिनमा कसैको पनि यस्तो प्राकृतिक विपत्तिमा अथवा यस्तो चाहिँ बाढी पहिरोबाट कसैको पनि ज्यान नजाओस्, धनजनको क्षति नहोस्, दीर्घकालीन यो योजनाहरू बनाएर अगाडि बढ्नुपर्छ, त्यही नै भन्न चाहन्छु।
धन्यवाद।
यो ढुङ्गाले त ठुलो काम गरेछ कि यता छेउबाटै हाल्दै हाल्दै आयो भने
आदरणीय धुर्मुस हुनुहुन्छ। चाहिँ यता निर्मल बन्जारा सर
यहाँ पनि
मुख्य सचिव हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका। त्यसै गरी जानकारी त्यसैलाई यही ढुङ्गा अब कसैले बचाएको हो भन्ने जानकारी हामी यहाँ बसेर खिचिरहेको ठाउँ पनि एकदम अति रिस्की रिस्क सहितको भएको जानकारी।
हामी सिन्धुपाल्चोक चनौटी बजारमा छौँ। निरन्तर रूपमा सहयोगी कसरी बन्न सक्छौँ, यो पीडामा कसरी हामीले पनि मलम लगाउन सक्छौँ, कसरी सिन्धुपाल्चोकवासीहरूको मनमा परेको पीडा, वास्तवमै परेको पीडालाई कम गर्न सक्छौँ भन्ने कुरामा हामी हरेक समय चिन्तित छौँ। सिन्धुपाल्चोक जिल्ला हाम्रो घर हो, हाम्रो जिल्ला हो, यहाँका परिवार हाम्रा पनि परिवार हुन्, हाम्रो घर हो भन्ने सोचका साथ निरन्तर सहयोगी अभियानमा जुट्ने क्रममा सिन्धुपाल्चोक चनौटी बजार आइपुगेका छौँ। हामी निरन्तर रूपमा कोअर्डिनेसन गरेर सहयोग गरिरहेका छौँ र अब दीर्घकालीन रूपमा कसरी यी बस्तीहरू जोगाउन सकिन्छ, कसरी यहाँका नागरिकहरूलाई सुरक्षित तौरले राख्न सकिन्छ भन्ने विषयमा हामी चिन्तित छौँ। त्यस कारणले अहिले चनौटी बजार हो, यो ढुङ्गाले बजार जोगाएको रहेछ। अब यो ढुङ्गाका कारणले यो बजार जोगिएको रहेछ, नत्र भने यी घरहरू सायद बाँकी नरहन्थ्यो होला, रहन्थेनन्। निकै पीडा छ। आज घर छैन, घर गएको छ, परिवारको सदस्य मैले सुने चनौटे बजारमा एकजना पनि यहाँ बेपत्ता हुनुभएको रहेछ, 50-52 वर्षको एकजना अङ्कल। धेरै त बेपत्ता हुनुहुन्छ, धेरै ठाउँमा बेपत्ता हुनुहुन्छ। बेपत्ताहरूलाई चाँडै सकुशल पत्ता लगाउन सकियोस् भनेर चाहना हो, तर हेर्दाखेरि असम्भव होला। मृतकप्रति हार्दिक श्रद्धाञ्जली, उहाँहरूको परिवारप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छौँ। घाइतेहरूको शीघ्र उहाँहरूको स्वास्थ्य लाभ कामना गर्दै सबै देश विदेशमा बस्ने नागरिकलाई यो बाढी पहिरोमा परेका पीडित नागरिकको उद्धारमा जुट्न आग्रह गर्छु। हुनेले नहुनेलाई सहयोग गरौँ, सक्नेले नसक्नेलाई सहयोग गरेर मानवताको परिचय दिउँ। यही नै हो धर्म। आउनुहोस्, सबै मिलेर यो पीडालाई कम गरौँ।
एउटा ढुङ्गाले सम्भवतः यो।